यो जुडिसियरीको ट्रस्ट हुन्छ नि, कसरी कसले बिल्ड गर्छ होला? न्यायाधीशले फैसला लेख्यो, कानुन व्यवसायीको त आफ्नो तर्क वितर्क हुन्छन् होला, हुन्छ नि, हामीले पनि त्यही गरे हो होइन। अनि पब्लिकमा गएर मिसइन्टरप्रिट गरिदियो भने के हुन्छ होला स्थिति? सो यो जुडिसियरी, इन्डिपेन्डेन्ट जुडिसियरीको अपफ्रन्ट फाइटर चाहिँ कानुन व्यवसाय नै हो। त्यसको अरू विकल्पै खोज्न सकिँदैन। पत्रकारहरूको त आफ्नो डेफिनेसन हुन्छ। हामी कहाँ त फेरि अघि कहाँ मैले हेरिरहेको थिएँ, सम्माननीय प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो नेपालको पत्रकारिता र इन्डियाको पत्रकारिता संसारको सबभन्दा काम नलाग्ने पत्रकारिता हो भन्नुहुन्थ्यो। अब पत्रकार साथीहरूलाई मैले अन्यथा भन्नु खोजेँ होइन, मैले पत्रकार साथीहरूको चाहिँ नि इन्टरप्रिटेसन आफ्नो हुन्छ, मैले त्यति मात्रै भन्न खोजेको। इन्टरप्रिटेसन आफ्नो हुन्छ। जुरिस्प्रुडेन्समा चाहिँ डेप्थ नलेज हुने कानुन व्यवसायहरू नै हो। त्यसो भएको हुनाले जुरिस्प्रुडेन्सको बेसिसमा, रुलिङको बेसिसमा कानुन व्यवसायहरूले जनतालाई भन्नुपर्छ। जनता त अन्याय पर्यो भनेर कोर्टको कोरिडोरमा आउँछन् होइन। अहिले म महसुस गर्दैछु कि त्यो बेला फर्केर गयो भने के फरक पऱ्यो भने जस्तो लाग्थ्यो। त्यहाँ हेऱ्यो भने देशभरिबाट आएको हुन्छ नि, खर्च गरेर आएको हुन्छ, धेरै कुराहरू छ त्यहाँभित्र, त्यहाँ हामीले विचार गर्नुपर्ने रहेछ होइन। अब त्यो इन्टरप्रिटेसन कसरी जान्छ, न्यायाधीशहरूकै भनौँ न डेलिभरीको सुरक्षा कसले गरिदिने हो, यो कानुन व्यवसायीभन्दा स्ट्रङ अर्गनाइजेसन अरू कुनै हुँदैन जस्तो लाग्छ मलाई।